nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंसिर 8 गते आइतबारदेखि 14 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले विभिन्न विषयलाई प्रमुख समाचारका रूपमा प्रकाशित गरेका छन्। कतै पनि शान्ति सुरक्षा छैन शीर्षकमा मंसिर 14 गते शनिबार प्रकाशित साप्ताहिक जनसत्ता लेख्छ, माओवादी नेतृत्वको सरकारले 100 दिन पूरा गरिसक्दा पनि देशको शान्ति सुरक्षा सुदृढ हुन सकेको छैन। नेपाली जनताको नजरमा सरकारको 100 दिन निराशाजनक बनेको छ। कब्जा गरेको घर सम्पत्ति माओवादीले फिर्ता नगर्ने, माओवादीको सैद्धान्तिक विवादमा वैद्य पराजित, भट्टराई पक्ष विजयी, बीपीको मेलमिलापको नीतिलाई पुनः अङ्गीकार गर्न गिरिजामाथि दबाव शीर्षकका समाचार सोही पत्रिकाले छापेको छ। प्रचण्ड चमत्कार मुख्य समाचार शीर्षकमा मंसिर 11 गते बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्दछ, मुलुकको राजनीतिमा पटक पटक चमत्कार देखाएका माओवादी अध्यक्ष प्रचण्डले यसपटक पार्टीभित्रै चमत्कार देखाएका छन्। परिस्थिति जतिसुकै प्रतिकूल भए पनि बेला आएपछि आफ्नो अनुकूल बदल्न सक्ने प्रचण्डले वास्तविक क्षमता पार्टीको भेलामा देखाएका छन्। कोइराला विरुद्ध उम्मेदवारीको बलियो तयारी, मुखर्जी किन नेपाल आए, राप्रपासँग सहकार्यको प्रचण्ड प्रस्ताव, क्रान्तिको बेइज्जत गर्नेलाई डान्स रेस्टुरेन्टबाट घर फिर्ता शीर्षकका समाचार सोही पत्रिकाले छापेको छ। सत्ता कब्जाको रणनीतिमा माओवादी समाचारमा मंसिर 13 गते प्रकाशित साप्ताहिक विमर्श लेख्दछ, वर्तमान संयुक्त सरकारको नेतृत्व गरिरहेको माओवादीले एकपछि अर्को नाटक मञ्चन गर्दै सिंगो सत्ता नै एक्लै कब्जा गर्ने रणनीति अख्तियार गरेको छ। कटवालको नियत आफ्नै हात जगन्नाथ, भारतमाथि हमला विश्व स्तब्ध, मुखर्जीसँग के सहमति भयो भन्ने शीर्षकका समाचार छापेको छ भने अब सरकार सिधै ढल्दैछ शीर्षकमा विमलेन्द्र निधिको अन्तर्वार्ता समेत छापेको छ। जनसेनाको साथ पाएपछि प्रचण्ड जोगिए समाचारमा मंसिर 9 गते प्रकाशित साँगु साप्ताहिक लेख्दछ, जनमुक्ति सेनाका करिब 300 प्रतिनिधिहरूको साथ पाएपछि प्रचण्डको स्थिति एकाएक सुदृढ भएको छ। प्रचण्ड पनि जनविद्रोहकै पक्षमा भन्ने शीर्षकमा मंसिर 9 गते प्रकाशित देशान्तर साप्ताहिक लेख्दछ, तत्कालको कार्यनीतिक लोकतान्त्रिक गणतन्त्र बनाउने कि जनगणतन्त्र भन्ने विषयमा सत्ताको नेतृत्व गरिरहेको माओवादीभित्र तीव्र विवाद सतहमा देखिए पनि माओवादी अन्तत जनविद्रोहकै योजनामा छ। सेना समायोजन हुन दिन्न कोइराला, सरकारका 100 दिन विकृति नै विकृति, राजदूतकै अपमान तथा माओवादी आफै भत्ताभुङ्ग भएर जानेछ शीर्षकमा काङ्ग्रेस कार्यवाहक सभापति सुशील कोइरालाको अन्तर्वार्ता छापेको छ। राम्ररी मार्नेको माओवादी भेलामा रमिता समाचारमा मंसिर 11 गते प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याकाण्डमा मुछिएका जनसेना तेस्रो डिभिजनका तत्कालीन कमान्डर कालीबहादुर खाम मगरलाई गृहमन्त्रीले कारवाही गर्ने संविधान सभामा प्रतिबद्धता जनाए तापनि भक्तपुरमा भएको पार्टीको राष्ट्रिय भेलामा उपस्थित भएर उनले हल्लाखल्ला मचाएका थिए। यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.